अब चाहिँ चन्द्रेले मुनासँग बिहे गर्लान् भनेको त अहिले आएर झन् चन्द्रे विदेश पो जान्छु भनेका छन्। के साँच्चीकै चन्द्रे विदेश जान लागेका होलान् त? चन्द्रे विदेश जानु हुँदैन भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। यता मुकेश भने गाईलाई घाँस हाल्न गोठतिर गएका थिए। त्यतिकैमा त्यहाँ मुकेशको श्रीमती आएर, मुकेश तिमीले मलाई धेरै नै माया गर्छौ हैन? मलाई माया गर्छौ भने यो केटीको फोटो चाहिँ तिम्रो सिरानीमा कसरी आयो भन्दै मुकेशको श्रीमतीले मुकेशलाई शङ्का गर्न थालेपछि यो मेरो स्कुल पढ्ने साथी मात्र हो भन्दै त्यहाँ मुकेशले फोटो च्यात्न थालेपछि यता मुकेशको श्रीमती भने धेरै नै रुँदै आफ्नो घरतिर गएकी हुन्छिन्। घरमा गएपछि आमा मुकेश त अर्को केटीसँग लागेको रहेछ, उसको सिरानीमा मैले केटीको फोटो भेटेको थियो भनेपछि चन्द्रेको आमाले मुकेशलाई बोलाउँदै त अर्को केटीसँग लागेको छ रे, के हो कुरा सत्य सत्य मलाई बता त भन्दै चन्द्रेको आमाले मुकेशलाई भनेपछि त्यो मेरो स्कुल पढ्ने साथी मात्र हो आमा, यसले मलाई त्यत्तिकै शङ्का गर्छ भन्दै मुकेशले आमालाई भनेपछि त्यहाँबाट मुकेश र श्रीमतीको धेरै नै झगडा परिरहेको हुन्छ। भाइ म त फेरि विदेश पो जानु पर्ला जस्तो छ, नेपालमा बसेर केही गर्न सकिन, तैँले भाउजूलाई हेर्दै भन्दै शिवले चन्द्रलाई भनेपछि दाइ तपाईँ किन विदेश जानु पर्यो, हामी यता बसेर केही गर्नुपर्छ भनेपछि के गर्नु भाइ, यहाँ कमाएको पैसाले खाना पनि पुग्दैन, विदेश गएर कमाउनु पायो भने अलिकति पैसा बच्थ्यो कि, यता मलाई चारैतिर ऋणले घेरेको छ, अब मैले विदेश जाने निर्णय गरिसके भाइ, बरु मलाई मेन पावरको नम्बर then भन्दै शिव त्यहाँबाट आफ्नो घरतर्फ जाँदै गर्दा दाइ एकछिन पर्खिनु त भन्दै चन्द्रे शिव भएको ठाउँमा गएर दाइ तपाईँले भने जस्तै मैले पनि नेपालमा बसेर केही गर्न सकिनँ, म पनि तपाईँसँगै विदेश जान्छु, मेरो लागि पनि पैसा झिकेर ल्याउनु भन्दै थिए। यता मुनाले भने चन्द्रेको सबै कुरा सुनेर बसिरहेकी हुन्छिन्। भेनाजु झन् अब त तपाईँले मलाई बिहे गर्नुहुन्छ होला भनेर सोचेको थिएँ, झन् तपाईँ त विदेश पो जान्छु भन्नुहुन्छ, तपाईँ विदेश गएपछि म चाहिँ यहाँ के गरेर बस्नु भन्दै मुनाले चन्द्रलाई प्रश्न गरेपछि हेर मुना यहाँ बसेर मुनाले चन्द्रलाई प्रश्न गरेपछि हेर मुना यहाँ बसेर केही गर्न सकेन, म विदेश जान्छु, विदेशबाट फर्केपछि तिमीसँग बिहे गर्छु अनि त्यहाँबाट एउटा ढलाने घर बनाएर हनीमुनको लागि पोखरा प्लेनमा चढेर घुम्न जानुपर्छ भन्दै चन्द्रले मुनालाई भनेका थिए। भेनाजु म प्लेन चढेर पोखरा जानु छैन, मलाई सम्पत्ति पनि चाहिँदैन, अब हामी बिहे गर्नुपर्छ भन्दै मुनाले चन्द्रलाई सम्झाउन खोजेका थिए। तर यता चन्द्रे भने विदेश जान्छु भने जस्तो कुरा गरेपछि भेनाजु तपाईँ विदेश गए पनि जानु भन्दै मुना त्यहाँबाट रुँदै आफ्नो घरतर्फ गएकी हुन्छिन्। के अब साँच्चीकै चन्द्रे विदेश जान लागेका होलान् त? चन्द्रे विदेश जानु हुँदैन भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरी हामीलाई सक्दो सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म प्रकाश बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।